नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारी खर्चमा कमी हुँदा बैंकिङ क्षेत्रमा तरलता अभाव बढेकाले ब्याजदर अझै उच्च, पुँजी बजारमा दबाव कायमै। काठमाडौँमा वृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सुरु, कृषि सम्बन्धी सूचना तथा उपकरणहरू प्रदर्शनीमा राखिने। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा उत्साहजनक वृद्धि, कारोबार रकम भने खासै बढ्न सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नेकपा एमालेका नेता माधव कुमार नेपालले राजनीतिक व्यक्तिमा स्वच्छ छवि विकास नहुँदासम्म मुलुक भ्रष्टाचारबाट मुक्त नहुने बताएका छन्। उनले काठमाडौँमा आयोजित एक कार्यक्रममा अहिले बनेको सरकार आर्थिक विकासतर्फ केन्द्रित हुनुपर्ने बताए। उनले स्वदेशमै रोजगारी सृजना गरेर व्यक्तिको सिप र क्षमता अभिवृद्धिमा लाग्ने हो भने देशको समृद्धि सम्भव हुने दावी गरे।
हाम्रो ध्यान आर्थिक विकासमा हुनुपर्छ, रोजगारी वृद्धि गर्नु पर्छ, रोजगारी वृद्धि गर्ने कुरामा हुनुपर्दछ, मान्छेको इन्टरप्रेन्योरसिप विकास गर्ने कुरामा हुनुपर्छ। यो इन्टरप्रेन्योरसिप नै हुन सकेन भने, मान्छेमा सिप हुन सकेन भने, क्षमता हुन सकेन भने हुँदैन। यसमा यी तीनटा हाम्रा निम्ति मेजर पक्षहरू छन् जसलाई भन्न सकिन्छ पूर्वाधार।
कार्यक्रममा अर्थ र व्यापारका विषयमा कलम चलाउने संचारकर्मीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। मुलुकभर यातायात सञ्चालन गर्दै आएको यातायात व्यवसायीको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको पाँचौं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरूले शुक्रबार पदस्थापन गरेका छन्। अध्यक्ष लगायत 93 सदस्यीय नयाँ कार्य समितिका पदाधिकारीहरूले आगामी 3 वर्षीय कार्यकालको शपथ ग्रहण र प्रमाणपत्र प्राप्त गरेका छन्। नेपालको यातायात क्षेत्रमा 4.5 खर्ब लगानी रहेको भए पनि यस क्षेत्रमा धेरै समस्या रहेका छन्। यातायात क्षेत्र दिन प्रतिदिन संकटमा पर्दै गएको र यसलाई नयाँ ढंगबाट परिमार्जन गरी अगाडि बढ्नुपर्ने सहभागीहरूले बताएका छन्। साथै यातायात व्यवसायभित्र भएका विकृति विसंगतिलाई हटाई व्यवसायका ट्रेड युनियनसँग सहकार्य गरी उनीहरूका हक हितमा काम गर्नुपर्नेमा सहभागीहरूले जोड दिए। सुट बैंक एन्ड फेसन डिजाइनले सुट मेला आयोजना गरेको छ। पुरानो सुट ल्याउनुहोस्, नयाँ सुट लिएर जानुहोस् नामक योजनाका साथ सुट मेला आयोजना गरिएको हो। फेसन डिजाइनिङ क्षेत्रमा विगत 1.5 दशकदेखि सेवारत उक्त संस्थाले ग्राहकहरूको चाहना बमोजिम पुरानो सुटलाई बजार व्यवस्थापन र नयाँ डिजाइनको सुट अर्डर गर्न सजिलो होस् भन्ने उद्देश्य राखी सुट मेला गरेको जानकारी दिएको छ। कार्यक्रममा आयोजकले सुटको कपडा आयातमा भ्याट र सुट तयार हुँदा पनि भ्याट लगाउने गरिएकोले व्यवसायीहरू दोहोरो मारमा परेको बताएका छन्। जिल्ला कृषि विकास कार्यालय महोत्तरीको नाममा रहेको 63 लाख बेरुजु दशक बित्न लाग्दा पनि फर्स्यौट नभएपछि कृषि मन्त्रालयले कडा कारवाहीको चेतावनी दिएको छ। तत्काल बेरुजु फर्च्यौट नगरे ग्रेड रोक्का गर्ने चेतावनी सहितको पत्र कार्यालयमा आएपछि खैला बैला मचिएको छ। 2064 सालतिर महालेखाले देखाएको बेरुजुलाई लिएर केही नबुझेका नयाँ कर्मचारीमाथि दबाव र चेतावनी दिनु न्यायसंगत नभएको उनीहरूको भनाइ छ। कृषि प्रसार अधिकृत बेचन प्रसाद शाहका अनुसार मन्त्रालयको चेतावनी आए लगतै प्रमुख ओम प्रकाश बिराजी निमित्तका भरमा कार्यालय छाडी राजधानी झरेका छन्। आफ्नो कुनै संलग्नता नरहेको त्यति ठूलो बेरुजु कुन उपाय र के आधारमा फर्स्यौट गर्ने भनेर कर्मचारी अन्यलमा परेका छन्। यसको असरले आगामी विकास निर्माणमा समेत प्रभाव पार्ने संकेत देखिएको छ। यो बेरुजु सेड निर्माणको नाममा उपभोक्ता समितिले लिएर फर्स्यौट नगरेको पेस्की रकम हो। लेखापाल उमेश्वर वर्माका अनुसार 2065 र 66 सालमा कृषि उत्पादनको व्यवस्थित व्यापारका लागि सेड निर्माणको आयोजना आएको थियो। जस अन्तर्गत जलेश्वर, गौशाला, बर्दिवास, सोनमा र मटिहानीका बजारमा सेड निर्माणका नाममा समितिले जिल्ला कृषि विकासको खाताबाट पेस्की रकम लगेका थिए। रकम लगे पनि गौशालामा मापदण्ड अनुसारको निर्माण कार्य नभएको आरोपमा अख्तियारले छानबिन गरिरहेका कारण समितिले बिल भरपाई पेश गरेको थिएन।
दिगो शान्तिका लागि मेलमिलाप र सुसमाचार भन्ने मूल नाराका साथ कैलालीको अत्तरियामा चंगाई महोत्सव सुरु भएको छ। सम्भावनाका हिसाबले सुदूरपश्चिम उत्तम रहेकाले सबैको पहलले विकास निर्माण सम्भव रहेको मुख्यमन्त्री त्रिलोचन भट्टले बताए। कार्यक्रममा विभिन्न किसिमका झाँकी र विविध सांस्कृतिक कार्यक्रम समेत सञ्चालन गरिएको छ। महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 57,900 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 100 रुपियाँले बढेर प्रति तोला 58,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि बिहिबारको तुलनामा 100 रुपियाँले बढेर प्रति तोला 57,700 रुपियाँमा कारोबार भएको छ। चाँदी बिहिबारको तुलनामा स्थिर रहँदै प्रति तोला 750 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,725 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,470 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरेका छन्। त्यस्तै पुँजी वृद्धिका लागि विभिन्न निर्णय पनि कम्पनीहरूले गरिरहेका छन्।
राष्ट्रिय बीमा संस्थानले चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा खुद मुनाफा 1 करोड़ 23 लाख रूपैयाँ कमाएको छ, जुन गत वर्ष भन्दा अत्यधिक बढ़ी रहेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले मुनाफा 36 लाख रूपैयाँ मात्र नाफा कमाएको थियो। 18 करोड़ 10 लाख रूपैयाँ चुक्ता पुँजी भएको राष्ट्रिय बीमा संस्थानले जगेडा कोषमा 16 करोड़ 23 लाख रूपैयाँ र जीवन बीमा कोषमा 14 अर्ब 49 करोड़ 70 लाख रूपैयाँ राखेको छ। कम्पनीको आमदानी 2 करोड़ 12 लाख रूपैयाँ पुगेको छ भने खर्च 89 लाख रूपैयाँ रहेको छ। कम्पनीले यस अवधिमा बीमा शुल्क खुद 1 अर्ब 59 करोड़ 51 लाख रूपैयाँ आर्जन गरेको छ भने दाबी भुक्तानी खुद 1 अर्ब 24 करोड़ 45 लाख रूपैयाँ रहेको छ। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाले दोस्रो त्रैमासमा खुद मुनाफा जम्मा 13,000 रूपैयाँ कमाएको छ। लघुवित्तको घाटा गत वर्ष भन्दा 99% भन्दा बढ़ी घटेको छ। गत वर्ष सोही अवधिमा 25 लाख रूपैयाँ नाफा रहेको थियो। 4 करोड़ भन्दा माथि चुक्ता पुँजी भएको लघुवित्तले जगेडा कोषमा 11 लाख रूपैयाँ राखेको छ। बैंकले 3 करोड़ 48 लाख रूपैयाँ निक्षेप संकलन गरी 26 करोड़ 18 लाख रूपैयाँ कर्जा लगानी गरेको छ, जसको खुद ब्याज आमदानी 54% बढेर 79 लाख रूपैयाँ पुगेको छ भने सञ्चालन मुनाफा 56 लाख रूपैयाँ नोक्सानमा रहेको छ। बैंकको निष्क्रिय कर्जा 3.55%, जोखिमयुक्त सम्पत्ति 15.9% रहेको छ। सेन्चुरी कमर्सियल बैंकले फागुन 30 गते साधारण सभा गर्ने मिति निर्धारण गरेको छ। बैंकले बिहिबार नेप्से मार्फत सातौं वार्षिक साधारण सभा गर्ने जानकारी गराएको हो। साधारण सभाका लागि फागुन 11 गतेदेखि 30 गतेसम्म शेयरधनी किताब बन्द गर्ने बैंकले जनाएको छ। यस अनुसार फागुन 10 गते बुधबारसम्म कायम रहेका शेयरधनीले मात्र लाभांश पाउनेछन्। साधारण सभामा बैंकले 5% बोनस र 5% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। बैंकले अल्पाइन डेभलपमेन्ट बैंक र सेती फाइनान्स प्राप्तिपछि कायम चुक्ता पुँजी 7 अर्ब 67 करोड़ 94 लाख रूपैयाँको 5% अर्थात 38 करोड़ 39 लाख 73 हजार 92 रूपैयाँको बोनस शेयर वितरण गर्नेछ। सूर्योदय लघुवित्त वित्तीय संस्थाले 70% हकप्रद शेयर आफ्ना शेयरधनीलाई बिक्री गर्ने भएको छ। लघुवित्तले 100 रूपैयाँ अंकित मूल्यमा 2,80,000 किता हकप्रद शेयर बिक्री गर्न लागेको हो। लघुवित्तको हकप्रदमा माघ 25 गतेसम्म कायम शेयरधनीले फागुन 24 गतेदेखि चैत 28 गतेसम्म आवेदन दिन पाउने भएका छन्। हकप्रदको बिक्री प्रबन्धको काम भने ग्लोबल आइएमई क्यापिटलले गर्ने भएको छ। लघुवित्तको चुक्ता पुँजी 4 करोड़ रूपैयाँ रहेको छ। 70% हकप्रद बिक्रीपछि चुक्ता पुँजी 6 करोड़ 80 लाख रूपैयाँ पुग्नेछ। लघुवित्तले चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा 1 करोड़ 1 लाख रूपैयाँ खुद मुनाफा आर्जन गरेको छ।
वित्तीय नीति र मौद्रिक नीति बीचको तारतम्यता नहुँदा पछिल्लो समय बैंकिङ क्षेत्रमा तरलताको समस्या देखिँदै आएको छ। छोटो समयमा बैंकमा दुई दुई पटक तरलताको चाप देखिनु त्यसैको उपज भएको विश्लेषकहरूले बताउँछन्। मुलुकको आर्थिक आकार अनुसार नगद प्रवाह हुन नसक्दा वित्तीय बजार र पुँजी बजार समेत दबावमा परेको छ। पुँजी बजारलाई एउटा पुँजी निर्माणको थलो मानिन्छ। पुँजी बजारबाट पुँजी संकलन भई विभिन्न उद्योग व्यवसायहरू सञ्चालनमा रहेका हुन्छन्। यसले उत्पादन बढाउनुका साथै रोजगारी सिर्जना समेत गरेको हुन्छ, जसले मुलुकको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेलेको हुन्छ। पछिल्लो समय नेपालमा पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताको संख्या पनि बढ्दो छ। बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी लगायतका संस्थाहरूको पुँजी वृद्धि हुँदा बजारमा शेयरको संख्या पनि अधिक रहेको छ। यसले बजारमा बिक्री चाप बढाएको छ। अर्कोतर्फ सरकारी खर्च बढ्न नसक्दा वित्तीय बजार र पुँजी बजार प्रभावित भएको छ। सरकारले वित्तीय नीति अनुसार खर्च गर्न नसक्दा मौद्रिक नीति पनि प्रभावित भएको छ। यसले बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिएको छ। पुँजी बजारमा विज्ञहरू पनि सरकारी खर्च कम भएकै कारण मुलुकको अर्थतन्त्रको आकार सुहाउँदो नगद प्रवाह हुन नसक्दा समस्या आएको बताउँछन्। पुँजी बजारलाई पुँजी संकलनको रूपमा मात्र लिएर सरकार तथा निजी क्षेत्रले फाइदा लिनुपर्ने विज्ञको भनाइ छ।
पुँजी बजारलाई पुँजी निर्माण गर्ने थलोको भोलिको दिनमा पूर्वाधार तयार गर्नको लागि, पूर्वाधार बनाउनको लागि पुँजी निर्माणको थलो बनाउनु पर्यो। यसले लङ टर्म लोन प्रोभाइड गर्छ, राज्यलाई दिन्छ, इन्स्टिट्युसनलाई दिन्छ, व्यक्तिलाई दिन्छ। त्यसै गर्दाखेरि जहाँको क्यापिटल मार्केट राम्रो छ, जहाँ रियल सेक्टरहरू पनि राम्रो ग्रोथ गरेको छ, त्यो ठाउँको इकोनोमी पनि राम्रो हुन्छ।
पुँजी बजारले मुलुकको सम्पूर्ण आर्थिक गतिविधिको प्रतिनिधित्व नगरे पनि करिब 25 खर्बको आर्थिक आकार रहेको मुलुकमा 16 खर्ब भन्दा बढीको पुँजीकरण पुँजी बजारमा भएकाले यसले मुलुकको ऐनाको काम पनि गरेको छ भन्न सकिन्छ। अहिले सरकारी ढुकुटीमा 3 खर्ब भन्दा बढी नगद जम्मा भई खर्च हुन नसकेकै कारण वित्तीय बजारमा तरलताको समस्या सिर्जना भएको देख्न सकिन्छ।
अब कति ठुलो आयतनको लागि, कत्रो आयतनको लागि कत्रो आयतनको मुद्रा चाहिन्छ, त्यो कुरो पनि विशेषज्ञले बुझ्नुपर्ने हो। र त्यही किसिमबाट यदि मुद्रा अझै पब्लिस गर्नुपर्छ या मुद्रालाई इभ्यालुएट गर्नुपर्छ, के गर्नुपर्छ, यो इन्स्ट्रुमेन्ट कसरी युज गर्दाखेरि इकोनोमीमा मुद्राको तरल अवस्था राम्रो होस्, फ्रिक्सन आओस्, के अरे फ्रिक्सन नआओस्।
मुलुकको आर्थिक विकासमा वित्तीय नीति र मौद्रिक नीतिको महत्वपूर्ण भूमिका हुन्छ। तर पछिल्लो समय वित्तीय नीतिको असफलताका कारण मौद्रिक नीतिमा प्रष्ट असर देखिएको पछिल्ला आर्थिक गतिविधिले देखाउँछ। त्यसैको चपेटामा परेका छन् लगानीकर्ताहरू। पछिल्लो समय शेयर बजारमा आर्थिक गतिविधिका कारण नभएर राजनीतिक परिवर्तनका कारण वृद्धि देखिएको छ, जुन दीर्घकालीन नहुन सक्छ। त्यसैले आर्थिक गतिविधिको विश्लेषण गर्न जरुरी छ। काठमाडौँमा दोस्रो बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सुरु भएको छ। 3 दिने मेलामा कृषि क्षेत्रसँग सम्बन्धित सूचना र विभिन्न किसिमका उपकरण प्रदर्शनीका लागि राखिएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि शुरू भएको दोस्रो वृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन, पोल्ट्री एवं पशुपालन उद्योग सम्बन्धी प्राविधिक जानकारी लिन सकिने मेलामा जमिन बिना तरकारी खेती गर्न सकिने एरोपोनिक्स प्रविधि अधिकांशको आकर्षणको केन्द्र बनेको छ। यो प्रविधिले कम लागतमा 20 भन्दा बढी तरकारी घरको छतमा नै उमार्न सकिनेछ।
यसमा हामीले 20वटा हाम्रो नेपाललाई सुइटेबल हुने भेजिटेबल्सहरू अहिलेसम्म फलाइसक्यौँ कि हजुरको। अब यो तपाईँको कस्तो हुन्छ भने तपाईँको घरमा तपाईँले पेस्टिसाइड्स फ्री, तपाईँले आफ्नो कन्भिनियन्स अनुसार आफ्नो चोइसको भेजिटेबल्सहरू आफ्नो कौसीमा, आफ्नो बरन्डामा, आफ्नो तपाईँको भनौँ न लनमा पनि फलाउन सक्नुहुन्छ। सो यसको विशेषता भनेको चाहिँ यो।
निशुल्क अवलोकन गर्न सकिने कृषि मेलामा कृषि कर्मलाई सहज र किफायती बनाउने साना औजारसँगै कृषि, डेरी तथा पशु पंक्षी पालन उद्योगमा आवश्यक ठूला उपकरण समेत राखिएका छन्। नेपालमै पहिलो प्रयोगको रूपमा राखिएको कृषि क्लिनिक स्टल पनि मेलाको आकर्षण बनेको छ।
पहिला चाहिँ किसान चाहिँ बेर्ना बोकेर अथवा आफ्नो बारीमा के लगाएको छ त्यसको के अरे रोग लागेको छ कि अथवा किराले एट्याक गरेको छ कि अथवा के भएको छ त्यो चाहिँ लिएर हाम्रो नेपाल एग्रो लाइफमा आओस् भन्ने चाहन्थ्यौँ। तर अहिलेको यो एक्जिबिसनले गर्दाखेरि किसानका कोमा नै बढी जान पर्ने रहेछ भन्ने देखियो, किनभने एग्रो क्लिनिक कन्सेप्ट चाहिँ किसानको दिमागमा चाहिँ अहिलेसम्म आएको पनि छैन नेपालमा।
फागुन 6 गतेसम्म जारी रहने अन्तर्राष्ट्रिय कृषि मेलामा नेपालसँगै भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherland सहित 10 भन्दा बढी देशका करिब 120 प्रदर्शनीकर्ताको सहभागिता रहेको छ।
बाँकेको कोहलपुरमा सञ्चालित कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सवमा विभिन्न स्थानीय उत्पादनमा अवलोकनकर्ताको रुचि बढेको छ। महोत्सवमा राखिएका मूर्तिकलाले सबैभन्दा बढी दर्शकको मन जितेको देखिन्छ।
धनगढ़ीका दीपक लामिछानेले बनाएका विभिन्न मूर्तिकलाले कोहलपुर औद्योगिक व्यापार मेलामा दर्शकको ध्यान सबैभन्दा बढी खिचेको छ। परम्परागत तरिकाले बनाइएका मूर्तिले दर्शकलाई तान्ने गरेको हो। किसानले हलगोरु जोत्न लागेको मूर्ति, धरहरा, दोधारा चाँदनीको पुल, कर्णाली पुल लगायतका मूर्तिकलाले दर्शकलाई आकर्षित गरेको हो। महोत्सव अवलोकनका लागि पुगेकी बाँके 9 बस्ताकी हरिमाया आलेले आफूले नजिकबाट नदेखेका धरहरा र दोधारा चाँदनीको पुलको उस्तै दृश्य देख्न पाउँदा खुसी लागेको बताउँछिन्। उनले यस्ता कला संस्कृतिको सजीव चित्रण गर्दै उतार गर्ने मूर्तिकारहरूलाई राज्यले प्रवर्धन गर्नुपर्ने बताइन्।
राम्रो भाइ बहिनीहरूले बनाउनु भएको छ, एकदम राम्रो लाग्यो। अब हामी काठमाडौँ धरहरा हेर्न गएको थिएन, अब यहीँ हेरेर काठमाडौँ धरहरा गयो जस्तो लाग्यो। र अनि यो दोधारा चाँदनीको पुल हामीले देखेको थिएन, अब यहाँ आएर देख्न पाइयो, एकदम खुसी लाग्यो। र अनि यो कर्णालीको पुल पनि एकदम राम्रो छ, खुसी लाग्यो यो हेर्न पाउँदाखेरि, एकदम उहीँ पुगेर हेरे जस्तो लाग्यो हामीलाई। एकदम भाइ बहिनीले गरेको कलामा एकदम हामीलाई राम्रो लागेको छ र भाइ बहिनीहरूलाई यस्तो कलाहरू भएको मान्छेहरूलाई, भाइ बहिनीहरूलाई एकदम राज्यले पनि हेर्न पर्यो अनि यहाँ भाइ बहिनीहरूको कलाहरूलाई देखाउने एउटा ठाउँ पनि दिन पर्यो।
महोत्सवमा राखिएका यस्तै कलाका कारण मोहित बनेकी बाँके कोहलपुरकी लक्ष्मी आरसी पनि आफू नपुगेका ठाउँका दृश्य देख्न पाउँदा खुसी लागेको बताउँदै यस्ता मूर्तिकलाहरू प्रदर्शनीका लागि सरकारले छुट्टै प्रदर्शनी स्थलको व्यवस्था गरेर प्रवर्धनमा ध्यान दिनुपर्ने बताइन्।
एकदमै राम्रो लाग्यो। हाम्रो यहाँको चाहिँ लोकल मान्छेहरूले नै जस्तो यो बनाएर यहाँ राखिदिनु भएको छ होइन। दोधारा चाँदनीको पुल पनि बनाएर यहाँ राखिदिनु भएको छ। जस्तो म दोधारा चाँदनीको पुल चाहिँ हेर्न चाहिँ गएको छैन, तर पनि मैले यहाँ प्रदर्शनीमा राखेको चाहिँ देख्न पाएँ। त्यसैले गर्दाखेरि मलाई एकदम नै खुसी लागिरहेको छ। र त्यसै गरी हाम्रो धरहराको भयो अनि यो कर्णालीको पुलहरू भयो, यस्तो चाहिँ प्रदर्शनीको लागि राज्यले पनि हामीलाई चाहिँ यसो हेरिदिए हुन्थ्यो, यो ठाउँहरू चाहिँ प्रदर्शनी गर्नको लागि कुनै एउटा ठाउँ चाहिँ बनाइदिए हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ है।
गत माघ 26 गतेदेखि जारी रहेको महोत्सव फागुन 8 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा राखिएको यस्ता स्थानीय कला झल्काउने उत्पादनले दर्शकको मन लोभ्याउने गरेको हो। कोहलपुर उद्योग वाणिज्य संघले आफ्नै बहुउद्देशीय भवन निर्माण सहयोगार्थ उक्त महोत्सवको आयोजना गरेको हो। स्थानीय उत्पादन, कला, सांस्कृतिक, औद्योगिक प्रदर्शनी, सूचना प्रविधि लगायतका विभिन्न स्टलहरूको अवलोकन महोत्सवमा गर्न पाइनेछ।
साताको शेयर बजारमा परिसूचक नेप्से भारी अङ्कले बढेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव सिर्जना भएपछि लामो समयदेखि परिसूचक र कारोबारमा समेत गिरावट आएको थियो। तर साताको अन्तिम कारोबारका दिन बिहिबार सरकार परिवर्तन भएसँगै कारोबार रकम पनि बढ्यो। तर समग्रमा साताको कारोबार अझै न्यून देखिएको छ।
यो साता नेपाल स्टक एक्सचेन्जमा 179 कम्पनीहरूको कारोबार भएको छ। जस अनुसार 16,638 कारोबारबाट 1 अर्ब 54 करोड 14 लाख 25 हजार रुपैयाँ बराबरका 37,92,470 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 0.62 प्रतिशतले घटेको छ। साताको अन्तिम दिन उल्लेख्य कारोबार भए पनि त्यसअघि निकै न्यून कारोबार भएकाले कारोबार रकम घटेको हो। अघिल्लो साता 176 कम्पनीहरूको कारोबार भएको थियो। जस अनुसार 17,901 कारोबारबाट 1 अर्ब 55 करोड 11 लाख 2 हजार रुपैयाँ बराबरका 41,96,490 किता सेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको तुलनामा 33.92 अंकले बढेर अन्तिम दिन 1424.95 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 7.3 अंकले बढेर 301.3 अंकमा बन्द भएको छ। यस साता 6 करोड 71 लाख 50 हजार रुपैयाँको कारोबार भएर प्रभु बैंक कारोबार रकमका आधारमा अग्र स्थानमा रहेको छ। कारोबार रकमका आधारमा उत्कृष्ट कम्पनीहरूमा Nepal Life Insurance Company, Nepal Investment Bank, Kumari Bank लगायतका कम्पनीहरू रहेका छन्। यस साता सपोर्ट माइक्रो फाइनान्सको 6 लाख किता साधारण सेयर, जेबिल्स फाइनान्सको 28,89,562 किता हकप्रद सेयर, ओरिएन्टल होटलको 14,25,106 किता बोनस सेयर र गुहेश्वरी मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सको 19,73,928 किता हकप्रद सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। साताको अन्तिम दिन लगानीकर्ताले नयाँ स्थायी सरकार गठन हुने भएपछि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विश्वास गरी कारोबार बढाएको देखिन्छ, जसले गर्दा परिसूचक नेप्से पनि एकै दिन 36 अंक माथिले बढ्यो भने कारोबार रकम पनि 66 करोड़ भन्दा माथि रहेको छ। पछिल्लो समय केपी ओलीले शेयर बजार सम्बन्धमा सकारात्मक अभिव्यक्ति दिएकाले पनि लगानीकर्ता उत्साहित भएका हुन्। लामो समयदेखि ऋणात्मक बनेको शेयर बजारमा कम्पनीहरूको वित्तीय विवरण उत्साहजनक नभए पनि राजनीतिक परिवर्तन हुँदा अत्यधिक वृद्धि हुनु दीर्घकालीन नहुन सक्छ। यस्तो बजारमा चलखेल अत्यधिक हुन सक्छ। त्यसैले लगानीकर्ता सचेत हुन जरुरी छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिएको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।